चिनिया समकक्षी ली छ्याङको निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओली आउँदो सोमबार उत्तरी छिमेकी मुलुक चीनको औपचारिक भ्रमणमा जाँदैछन्। मङ्सिर 17 गते बेजिङ उड्ने तयारीमा रहेका प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङसँग बेग्ला बेग्लै भेटवार्ता गर्ने तय भइसकेको छ। प्रधानमन्त्री ओली आफ्नो सत्ता र गठबन्धन समेत जोगाएर चीन जाने चाँजो बाजो मिलाउन सफल भएका छन्। बीआरआई कार्यान्वयन योजनाको सम्झौतालाई लिएर गठबन्धनभित्र देखिएको मतभेदलाई तत्काल सुल्झाउँदै प्रधानमन्त्री ओली चीन भ्रमणको तयारीमा जुटेका हुन्। यस क्रममा सोमबार पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र मन्त्रीहरूसँग प्रधानमन्त्री ओलीले परामर्श लिएका छन्। सो छलफलमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने सहभागी भएनन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्रीलाई सामाजिक सञ्जालमै सुझाव दिएका छन्। प्रधानमन्त्री बनेपछि भारतबाट नै औपचारिक विदेश भ्रमणको सुरुवात गर्ने परम्परालाई लामो समयपछि ब्रेकथ्रु गर्न लागेका प्रधानमन्त्री ओलीको चीन यात्रा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका कारण सङ्कटपूर्ण बनेको थियो। ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा नेपालले हस्ताक्षर गरिसकेको चीन सरकारको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI बारे ऋण कि अनुदान भन्ने विषयमा सत्ता गठबन्धनभित्र ठूलो मतभेद बढ्दा भ्रमण बिथोलिने मात्र होइन, सत्ता नै ढल्ने सम्मका विश्लेषण भएका थिए। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री ओलीबीच पटक पटकको वार्तापछि आसन्न भ्रमणमा सरकारले ऋण लिने कुनै पनि विषय अघि नबढाउने सहमति जुटेपछि ओलीको चीन यात्रा सहज भएको बुझ्न कठिन छैन।
लोन चाहिँ नलिने, हाम्रो ऋण नलिने, तर औपचारिक ग्रान्ट पाउन तयार छ। दुई देश मित्र, भारत चिन हाम्रो मित्र राष्ट्र हो, किन जाने?
काङ्ग्रेस महामन्त्री गगन थापा र पूर्व अर्थमन्त्री युवराज खतिवडा सूत्रधार बन्दा देउवा ओली एक ढिक्का भएका छन्। ओलीको भ्रमणलाई लिएर गठबन्धनमा एक स्वर भएको छ। फलत परराष्ट्र मन्त्रीको हैसियतमा मात्र नभई सत्ता घटक नेपाली काङ्ग्रेसका सभापति देउवा पत्नी भएकै कारण प्रधानमन्त्री ओलीको चीन भ्रमणको कमान्डरको जिम्मेवारी पाएकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा जोडतोडका साथ प्रधानमन्त्रीको चीन भ्रमणको तयारीमा लागेकी छिन्। उपचारका लागि जापान उड्ने तयारीमा रहेकी राणा आफ्नो स्वास्थ्य उपचार नै स्थगित गरेर नेपालका लागि चिनिया राजदूत सोङसँग भेट गर्नेदेखि पूर्व प्रधानमन्त्री तथा पूर्व परराष्ट्र मन्त्रीहरूसँग सुझाव संकलन र छलफलमा जुटेकी छिन्। भ्रमणको कमान्डरको जिम्मेवारी पाएपछि तीव्र तयारी थाले पनि बीआरआई बारे के गर्ने भन्ने सवालमा गठबन्धनभित्र ऋणमा बीआरआई परियोजना स्वीकार नगर्ने अडान लिएको काङ्ग्रेस र बीआरआई अघि बढाउनु पर्ने पक्षमा रहेको एमाले बीच मतभेद चुलिएपछि उनी भ्रमण छल्न जापान उड्न लागेको चर्चा चुलिएको थियो। प्रधानमन्त्री बनेपछि विशेष दूत दिल्ली पठाउनेदेखि संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका पुगेका बेला न्युयोर्कमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेर सम्बन्ध सुधारको प्रयास गर्दै भारत भ्रमणको निम्तो कुरे पनि असफल बनेपछि बेजिङलाई विकल्प रोजेका प्रधानमन्त्री ओलीलाई बीआरआईका कारण दबाब झेल्नु पर्यो। गठबन्धनभित्र ऋणका रूपमा बीआरआई स्वीकार नगर्ने सहमति जुटेपछि ऋण लिने कुनै पनि सम्झौता नगर्ने प्रधानमन्त्री ओलीले दोहोर्याउँदै आएका छन्। तर ओलीकै भाषामा उनको चीन भ्रमणमा के के हुन्छ त्यो भने फर्केपछि मात्र थाहा हुनेछ।
सरकारको टोली चीन जाँदैछ अथवा प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। म तपाईहरूलाई चीनबाट फर्किएपछि कसरी सफल भयो तपाईहरूले यसै पनि थाहा पाउनुहुनेछ। त्यसबाहेक मैले आफैले पनि सम्प्रेषण गर्नेछु के के उपलब्धि लिइयो। यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन। देशको हितको लागि, देशको भलाइको लागि कुनै पनि देशको भ्रमण गरिन्छ।
यता चीन जाने तयारीका बीच पूर्व प्रधानमन्त्री एवं पूर्व परराष्ट्र मन्त्रीहरूसँग परामर्श लिएका प्रधानमन्त्रीले यसपटकको चीन भ्रमणमा ऋण सम्झौता नगर्ने स्पष्ट पारे पनि पूर्व प्रधानमन्त्रीहरूले भने बीआरआईसँग ऋण लिनै हुँदैन भन्ने अर्थमा हेरिनु गलत हुने धारणा राखेका छन्। एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले बीआरआई परियोजना अन्तर्गत ऋण लिनै नहुने सत्तारूढ काङ्ग्रेसको अडानप्रति आपत्ति जनाएका छन्। उनले प्रधानमन्त्री ओलीले यसपटकको भ्रमणमा ऋण लिने कुनै पनि सम्झौता नगर्ने कुरा आफूमाझ राखेको उल्लेख गर्दै चीनसँग ऋण लिनै हुँदैन, बीआरआईसँग ऋण लिनै हुँदैन भन्ने नीति बनाउन लागि हो भने असाध्यै आपत्तिजनक कुरा रहेको आफूहरूले बताएको जानकारी दिए।
बीआरआई लिनु हुँदैन भन्ने होइन। बीआरआई लिँदा पनि नेपाल त एउटा सोभरेन कन्ट्री हो नि, इन्डिपेन्डेन्ट कन्ट्री हो। कुन चाहिँ प्रोजेक्टमा हामीले अनुदान लिन सक्छौँ, नेगोसिएसनमाथि भर पर्छ। कुन चाहिँ प्रोजेक्टमा हामीले लोन लिन सक्छौँ, नेगोसिएसनमाथि भर पर्छ। कुन चाहिँ प्रोजेक्टमा लोन लिँदा पनि सबभन्दा सफ्ट लोन लिन्छौँ, नेगोसिएसनमाथि भर पर्छ।
प्रधानमन्त्री स्तरीय द्विपक्षीय कूटनैतिक भ्रमण र भेटवार्ता आफैमा जति महत्त्वपूर्ण छ, तेस्रो पटक प्रधानमन्त्री बनेपछि चीन जान लागेका प्रधानमन्त्री ओलीको यो यात्रालाई उत्तिकै चासोका साथ हेरिएको छ। कोरोला नाकामा सुक्खा बन्दरगाह, टोखा छहरे सुरुङमार्ग, रसुवागढी काठमाडौँ रेलमार्ग अध्ययनको काम सुरु गर्ने, झापामा 220 बिघा जग्गामा फ्रेन्डसिप पार्क निर्माण गर्ने लगायतका सम्झौता हुने चर्चा छ। तर सबैको चासोमा रहेको बीआरआईको विषय नै उठान नगर्दा नेपाल चीन सम्बन्धलाई समेत जोडेर विश्लेषण गर्न जरुरी रहेको विचार समेत आइरहेको छ। साथै यो गठबन्धनको आयु ओलीको चीन भ्रमणपछि मात्र आकलन गर्न सकिने तर्क पनि भइरहेको छ। गठबन्धनले बीआरआई वा कुनै पनि परियोजना भन्दा पनि ऋण लिने वा नलिने विषयलाई केन्द्रमा राखेको छ। यद्यपि अहिलेसम्मको अवस्थामा प्रधानमन्त्री ओली स्वयंले कुनै पनि किसिमको ऋण सम्झौता नहुने बताएकाले यसपटक समेत बीआरआई चर्चामा मात्रै सीमित हुने देखिएको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीको चीन भ्रमण कति प्रभावकारी र उपलब्धिमूलक बन्नेछ त्यो भने केही दिन कुर्नै पर्ने भएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।